अत्यन्तै दुर्लभ पुरानो तर बाँदर गाडी भनेर चिनिने यो इलाममा भेटिएको छ। ल, नेपालकै सबैभन्दा पुरानो गाडी, करिब 80 वर्ष पुरानो गाडी हेर्नुहोस्, इलामको जसबिरेमा भेटियो।
त्यहाँ नखाऊ होला काका, ढिलो भयो। यो ठाउँ
यो अहिले पनि सञ्चालनमा आइरहेको छ।
हेर्नु भने यो गाडीको ट्याङ्की हुन्छ, यो डिजल ट्याङ्की कहिले पनि ठोकिँदैन। अब अहिले अरू इन्डियन गाडीको तपाईँले हेर्नुभयो भने यो च्यासिसको बनाएको यसरी बनाएर पछाडि हुन्छ, डिजल ट्याङ्की ठोकिएर चुहेर हुन्छ।
तल हुन्छ। हजुर
र यो गाडी अफ रोडमा पनि एकदमै सजिलोसँग आवत जावत गर्नु सक्ने सजिलो गाडी। र यो गाडीलाई अब हाम्रै इलामको साथीहरूले बाँदरे गाडी भनेर पनि नाम दिन्थ्यो भनेको।
हजुर।
कुन कहाँनिर चाहिँ स्थानीयमा उयो इलाममै कृष्ण श्रेष्ठ।
ल,
अब फर्किन लागेको।
ऐतिहासिक गाडी छ यहाँ, हेर्नु न। यो अब बाटो छैन, कुदिरहेछ हेर्नु त। अब यस्तो बाटै छैन यहाँ, जता पनि कुद्न सक्ने बाँदर गाडी भनेर चिनिने यो इलाममा भेटियो। यो बाँदर गाडी रहेछ, एकदम जे भिरमा पनि चढ्ने, रुख उमा पनि हाम फाल्ने, गरामा पनि हाम फाल्ने, एकदम पुरानो ऐतिहासिक गाडी, 70-80 वर्ष पुगेको गाडी हो यो। यो चाहिँ अहिले उहाँ कुदाइरहनु भएको छ, टुङ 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 ग्रीष्म सुब्बा, उहाँकै गाडीमा हामीले पनि चढ्ने अवसर मिलेको छ।
कृष्ण सुब्बा उहाँकै गाडी हो।
हामी यहाँ इलामको खरो पत्रकार हुनुहुन्छ सटेन्द्र जबेगु, त्यसै गरी नेपालकै चर्चित पत्रकार हुनुहुन्छ राजेश राई, उहाँ यातायात व्यवसायी हुनुहुन्छ। उहाँ चाहिँ धेरै लामो समय अब करिब 35 वर्ष भयो यातायात व्यवसाय गर्नुभएको। उहाँसँग चाहिँ आज हामी पुरानो गाडीमा चाहिँ चढेर यो इलामको जसबिरेको यो माथि डाँडा के पो भन्नुभयो दाइ अघि, कोटी डाँडामा यहाँ चाहिँ उहिले राणाहरूले चाहिँ काठमाडौँ ए इलाम कस्तो छ, इलाम सदरमुकाम, इलामको डाँडा काँडामा बसेर सबैलाई राज्य सञ्चालन गर्न चाहिँ कसरी गर्न सकिन्छ भनेर हेरेको ठाउँमा चाहिँ हामी पुगेर आयौँ।
कोटी डाँडा सदरमुकाम
उहाँ ग्रीष्म सुब्बाले चाहिँ अत्यन्तै हामीलाई चाहिँ यो अवसर जुटाइदिनु भयो, त्यसको लागि धन्यवाद।
सुब्बा
हामीले धन्यवाद दिनैपर्छ यहाँ इलामको सिनियर पत्रकार सटेन्द्र जबेगुलाई पनि दिनैपर्छ।
इलामको पत्रकारिताको नारायण गोपाल।
इतिहास हो उहाँ पनि इतिहास हो। अब इतिहाससँग हामी हिँडिरहेका छौँ। इतिहाससँग ऐतिहासिक गाडी चढेर ऐतिहासिक ठाउँमा पुगेर चाहिँ हामी अहिले फिरिरहेका छौँ। यो तपाईँले हेरिरहनु भएको छ अहिले यो ठाउँ भनेको हेर्नुहोस् त, जस्तो ठाउँमा पनि हिँड्न सक्ने, चियाबारीमा भिर पहरामा पनि हाम फाल्न सक्ने गाडी भनेकै यही हो, ल्यान्ड रोभर होइन, ल्यान्ड रोभर 70 इङ्ल्यान्डमा बनेको गाडी हो।
ल्यान्ड रोभर इङ्ल्यान्डमा बनेको गाडी।
यो नेपालमा एक मात्र छ भनेर उहाँले भन्नुभएको छ। यो नेपालमा अरूसँग गाडी नै छैन यो खालको गाडी, यो उहाँसँग मात्रै छ, ग्रीष्म सुब्बा।
10 करोड दिन्छु यस्तो निकाल भनेर पनि छैन।
कसैले चाहिँ नेपालमा यो गाडी निकाल त ल 10 करोड भन्दा पनि कसैले निकाल्न सक्दैन। हेर्नु है, अब यहाँ बाटो छैन, हाम फाल्छ अब। यी हेर्नुहोस् यहाँ, ए यस्तो छ गाडी, यो बाँदरे गाडी हो, हाम फाल्छ। बाँदर जसरी हाम फाल्छ यो गाडी। यहाँ बाटो देख्नु भएको छ, हेर्नु त, ए छैन नि, यस्तो अप्ठ्यारो छ।
भाडा हामी अरू नर्मल गाडीमा हामीले 5,000 तिर्छौँ, यसको भाडा 15,000 हुँदैछ। दार्जिलिङबाट घुम गएको भाडा 7,000।
ए
भिन्टेज हो नि त यो, अनि त्यो रहेछ। अब दार्जिलिङको ट्रेनमा तपाईँ चढ्नुभयो भने त्यहाँको भाडा पनि त महँगो छ नि त।
फोन गर्नुहोस् न तर नि।
अनि अब यसरी चाहिँ त्यो पर्यटकहरूलाई चाहिँ अब
शौखिनको लागि, सोखको लागि चढ्छ नि त मान्छेहरू, त्यो भएर।
यो गाडी चाहिँ अब ल्यान्ड रोभर गाडी हो विशेष गरेर होइन, यो चाहिँ 1954 मोडलको गाडी हो।
हजुर हजुर
अब यो गाडी चाहिँ अब यहाँ धेरै पहिला विशेष गरेर नेपालमा चाहिँ आर्मीहरूले अनि अब यो आर्मीहरू अस्पतालहरूदेखि लिएर युनिसेफहरूबाट आएको गाडी हो यिनीहरू।
हजुर।
र यो चाहिँ अहिले एकदमै एन्टिक गाडी। अब यो गाडी चाहिँ धेरै अब यो नेपालमा भन्दा नि इन्डियामा धेरै छ, इन्डियामा धेरै जाँदै पनि छ, लाँदै पनि छ नेपालको गाडीहरू। त्यो चाहिँ इन्डियामा चाहिँ यो 5 स्टार होटलहरूमा अनि सेलिब्रेटीहरूले चाहिँ कलेक्सन गरेर राख्नेको हिसाबले लाँदैछ। यो एन्टिक गाडी हो, एकदमै बलियो र राम्रो गाडी हो। र यो गाडी 1954को हो। मैले नै पनि यस गाडीमा व्यवसाय गर्दाखेरि पनि मैले आफूले सुरुवात गरेको व्यवसाय गरेको गाडी पनि हो यो। र यसले यो हामीले यो माबु जमुना गाउँतिर यसले भारी बोक्ने, सिमेन्ट बोक्ने, बिजुलीको पोल बोक्नेदेखि लिएर खानेपानीको पाइप बोक्नेदेखि लिएर रड, सिमेन्ट सबै सम्पूर्ण कुरा बोकेर हामीले चढेर चलाएर पनि अहिले पनि यतिको कन्डिसनमा यो गाडी छ। यसको मुख्य विशेषता भनेकै पनि यो पनि हो ल्यान्ड रोभरको। अर्को कुरा के हो भने अब यो गाडीको विशेष गरेर बडी छ नि तपाईँको, यो सबै एल्युमिनियम बडी हो यिनीहरू।
हजुर। हजुर।
र तपाईँ जति बाहिर राख्नुहोस् यसमा खिया लाग्दैन। अरू गाडी भनेको भित्रभित्रै कुहिँदै आउँछ, यो चाहिँ सबै एल्युमिनियमको पाताबाट बनेको हो। र अरू जति यो चिज फलामको बनायो इङ्ल्यान्डले, यिनीहरूमा फलाममा के गर्यो भन्दाखेरि हेर्नु गेल्भनाइज, यो गेल्भनाइज गरेपछि यसमा पनि खिया लाग्दैन।
हजुर।
अब यसको धेरै विशेष अप्ठ्यारो बाटो हुन्छ, त्यसरी अफ रोडमा मुनि तपाईँले हेर्नु भने यो गाडीको ट्याङ्की हुन्छ, यो डिजल ट्याङ्की कहिले पनि ठोकिँदैन। अब अहिले अरू इन्डियन गाडीको तपाईँले हेर्नुभयो भने यो च्यासिसको बनाएको यसरी बनाएर पछाडि हुन्छ, डिजल ट्याङ्की ठोकिएर चुहेर हुन्छ।
तल हुन्छ। हजुर।
र यो गाडी अफ रोडमा पनि एकदमै सजिलोसँग आवत जावत गर्नु सक्ने सजिलो गाडी। र यो गाडीलाई अब हाम्रै इलामको साथीहरूले बाँदरे गाडी भनेर पनि नाम दिन्थ्यो, भनेपछि जस्तोमा पनि चढ्छ, बाँदर जस्तै चढ्ने गाडी हो भनेर चल्छ।
हजुर।
र यो इलामको चाहिँ विशेष गरेर इलामको होइन एक नम्बर प्रदेशको यो भोजपुर, खोटाङ, सङ्खुवासभातिर लगायतका इलाम जिल्लाको पहाडी जिल्लाहरूमा एकदमै सफलतापूर्वक चलेको गाडी र यो व्यावसायिक हिसाबले पनि र अब अहिले त यो सोखको हिसाबले पनि चलेको गाडी यो ल्यान्ड रोभर गाडी हो।
हजुरले कहिले लिनुभएको?
मैले त 2053 साल असोज 14 गते सोमबारको दिन मैले लिएको गाडी।
अनि यो गाडी नेपालमा कतिवटा छ, के छ
यो गाडी अहिले धेरै गाडी थियो नेपालमा, झन्डै 400वटा हाराहारी गाडी थियो यो गाडी सुरुमा 400वटा बढी थियो।
सुरुमा?
अब अहिले चाहिँ धेरैवटा गाडी झन्डै 200वटा गाडी त इन्डियै गयो।
हजुर।
इन्डिया किन गयो भन्दाखेरि अब यहाँ चल्दैन, चलाउँदैन भने अब राज्यको तर्फबाट पनि यो गाडी एन्टिक गाडी भनेर यसलाई यसको केही महत्त्व छैन। र इन्डियामा गएपछि के गर्दो रहेछ भने 5 स्टार होटलमा अनि सेलिब्रेटीहरूले गाडी राख्ने र यो एन्टिक पुरानो गाडी कन्डिसनमा राखेर टुरिज्मको पर्यटकहरूको आकर्षणको लागि पनि राख्दो रहेछ र चलाउँदो रहेछ। र अब यो नयाँ गाडी चाहिँ 2 करोड 5 करोड गाडी किन्ने सक्ने क्षमता भएको धेरै मान्छे हुँदो रहेछ, तर यस्तो गाडीलाई स्याहारेर एन्टिक गाडी राख्न सक्ने, बाउ बाजेको पाला गाडी राख्ने मान्छे को छ भन्दाखेरि त्यो चाहिँ गन्तीमा आउँदो रहेछ। त्यो अनि कसको छ भन्ने हिसाबले नि यसरी चाहिँ सोखको लागि पनि लगिरहेको छ मान्छेले।
नेपालमा चाहिँ तपाईँको मात्रै छ?
यो मोडल चाहिँ छ, तर ल्यान्ड रोभरमा अरू मोडल चाहिँ अरू साथीहरूको पनि छ, तर यो 1954 54 मोडल चाहिँ यो नेपालभरिको मै मात्रै हो।
ए, तपाईँ मात्रै। अनि यसको पाट पूर्जाहरू पाउँछ पाउँदैन, के छ यो मर्मतको लागि?
यसको पार्ट पूर्जाहरू चाहिँ कतिवटा नपाइने पार्ट पूर्जाहरू इङ्ल्यान्डतिर पनि पाइन्छ र रनिङ पार्ट यो टायरहरू भयो, स्प्रिङ पत्ताहरू, स्प्रिङ बुसहरू त इन्डियाले बनाएकोहरू पनि मिलिहाल्छ।
हजुर।
र कति पार्ट्सहरू चाहिँ हामीले उता इङ्ल्यान्डबाट मगाउनुपर्छ र यहीँ भएको गाडीहरूको जस्तै भनेको यहाँ अक्सन भएको गाडीहरूको यिनीहरूको राम्रो वेल कन्डिसनको पार्ट्सहरू लिएर खोलेर लिएर फेरबदल गरेर बनाएर त्यो कन्डिसनमा राखेर चलाउनु चाहिँ त्यो सिप चाहिँ हुनुपर्छ।
ल, दुर्लभ, अत्यन्तै दुर्लभ, पुरानो तर बाँदर गाडी भनेर चिनिने यो इलाममा भेटिएको छ।
हजुर। अनि मेरो नाम चाहिँ ग्रीष्म सुब्बा हो, मेरो घर चाहिँ इलाम हो।
ग्रीष्म।
म चाहिँ अब यातायात व्यवसाय पनि हो र यता हामी चिया, यो चिया फ्याक्ट्री पनि छ हाम्रो होइन।
हजुर।
अब हामी किसान पनि हो, व्यवसायी पनि हो। त्यो हिसाबले विशेष गरी चाहिँ म यातायात व्यवसाय नै हो।
ल उहाँ।
अब यातायात व्यवसायमा धेरै पहिलादेखि झन्डै 45 सालदेखि नै, 45 46 मोटामोटी 50 सालदेखि नै यातायात पेसामा छु मुख्यतः।
हजुर। ए ल, उहाँ यातायात व्यवसायमा पनि हुनुहुँदो रहेछ। उहाँले चाहिँ यो अनि यो के फोल्डिङ सोल्डिङ के हुन्छ भन्नु?
यो हुन्छ, यो खोलिन्छ, यो चाहिँ एकदम सजिलो बनाएको हुन्छ।
हजुर।
यो चाहिँ सिसा तल पल्टिन्छ, यो हुटरलाई खोल्नु मिल्छ, यिनीहरू पनि खोल्नु मिल्छ र यसको आफ्नै किसिमको चाहिँ फोल्ड गर्ने सिस्टमै हुन्छ।
हजुर।
त्यो सिस्टमले फोल्डिङ गरेर खुल्ला। यो दैलो पनि हामीले यसरी खोल्यौँ।
हजुर।
यसको सजिलोपना के हो भने यो दैलो छ एकदम, यो यसलाई यसरी खोलेर निक्लिन्छ, अरू जस्तो धेरै फङ्सन छैन यसमा होइन।
हजुर। हजुर।
अब यो पनि उता पल्टिन्छ, यो हुड खोलिहाल्छ, यो सबै खोलिन्छ, नाङ्गो पनि हुन्छ, सजिलो पनि हुन्छ। र हामीले अघि मैले भने पाइपहरू बोक्दाखेरि यो सिसालाई यहाँ पल्टाउने अथवा यसलाई खोलेर यो नट बोल्ट यहाँ चाहिँ खोलेर राख्ने।
हजुर।
अनि यहाँ चाहिँ हामीले के गरेको छौँ भने यसरी एउटा सिङ बनाउने, यहाँ नट गरेर यहाँ सिङ बनाएर ऊ परबाट 20 फुटे पाइप यहाँबाट ओह्रालोसम्म आउँछ।
हजुर।
अनि 20 फुटे पाइप अप्ठ्यारो साँगुरो बाटोमा जहाँ ट्र्याक्टर जानु सक्दैन, ट्रक जानु सक्दैन, त्यसमा चाहिँ यो गाडीले पाइपहरू पुऱ्याउने। त्यसरी नै गऱ्यौँ हामीले।
ए, ढुवानीको लागि पनि यो साधन राम्रो।
हजुर गऱ्यौँ।
ट्रकको काम पनि गर्यो यसले, ट्र्याक्टर ट्रकको।
हजुर। अब यो सबै एल्युमिनियम हुन्छ, यहाँ हेर्नुहोस् न, यो सबै के हो भन्दा एल्युमिनियम हो यिनीहरू होइन। एल्युमिनियमको बडी भएको कारणले गर्दाखेरि यो गाडीमा खिया नलाग्ने अनि बाहिर पानीमा छोड्दा पनि केही नहुने, त्यसरी हुन्छ। सबै एल्युमिनियम हो, एल्युमिनियम बडी हुन्छ। अब यो फलाम भए पनि अघि मैले तपाईँलाई फलाम भने यो सबै गेल्भनाइज फलाम भनेको यसमा खियालै लाग्दैन।
हजुर। हजुर।
त्यही कारण त अहिले हाम्रो चाहिँ 70-80 वर्ष पनि पोहोर हामीले 3 वर्ष अगाडि होला माने भन्ज्याङमा यो गाडीहरूको चाहिँ एउटा जन्मोत्सव जस्तै मनाएको थियो, 70 इयर्स भनेर।
टिकिरहेछ यही गाडीको।
यो गाडी चाहिँ इङ्ल्यान्डबाट आएको थियो त्यहाँ मान्छेहरू। अनि यो यहाँ चाहिँ त्यहाँ माने भन्ज्याङमा धेरै 40वटा गाडी छ लगभग त्यहाँ।
हजुर,
र उनीहरूको चाहिँ एउटा यो चाहिँ Land Rover, Singalila Land Rover Association भनेर छ उनीहरूको। र त्यो दार्जिलिङमा जहिले पनि त्यो पर्यटक त्यो उस हुँदाखेरि कार्यक्रम, टुरिस्ट सम्बन्धी कार्यक्रम हुँदाखेरि चाहिँ यो त्यहाँको दार्जिलिङको ट्रेन अनि यो गाडीहरू लगेर चाहिँ त्यो पर्यटन दिवसहरूतिर त्यसरी राख्ने कुदाउने गर्छन्।
पुरानो भएको कारणले गर्दा ऐतिहासिक गाडी भएर
पुरानो ऐतिहासिक गाडी दार्जिलिङको ट्रेन सँगसँगै अब यो गाडीहरू पनि त्यहाँ लगेर त्यो उनीहरूको त्यो पर्यटन दिवस बेलातिर
तपाईँ जानुहुन्छ लिएर?
होइन, हाम्रो त नेपालको गाडी त्यहाँ जान मिल्दैन, तर इन्डियामा चाहिँ त्यसरी कार्यक्रमहरू गरिरहेको
ए ए हस्, धन्यवाद।
धेरै अगाडि, योभन्दा धेरै अगाडि हो यो चाहिँ। यसो रहेछ, जतिखेर राणाहरूले शासन गर्थे नि त्यस पछाडि यो सदरमुकामहरू खोज्दै जाँदै गर्ने क्रममा चाहिँ अब त्यो सबै इतिहास त मलाई त त्यति धेरै थाहा छैन।
हजुर हजुर
तर यहाँ आएर चाहिँ यहाँ इलामको सबैवटा ठाउँ जिल्लाको कहाँबाट देख्छ भन्दाखेरि यहाँबाट देखिने।
हजुर
यहाँबाट यताखेरि यता झापापट्टिको हामीले देखेर यता माथि माइपोखरीदेखि लिएर पारी नामथाली पयाङहरू होइन, नयाँ बजार यता तल गोलाखर्कदेखि लिएर सबै ठाउँहरू यहाँबाट देखिन्छ।
हजुर
यो इलाको एकदमै देखिने ठाउँ हो।
हजुर
त्यतिखेर यहाँ सदरमुकाम भनेर यहाँ बसेको रहेछ, धेरै समयसम्म बस्यो। पछि चाहिँ अब यहाँ पानी, त्यतिखेर पानीको समस्याको कारणले अब पानी बोकेर खानुपर्ने होइन, अलिक समस्या भएर सदरमुकाम सार्ने क्रममा पछि इलाम सारिएको भन्छ।
हजुर।
अनि यहाँ त्यसको इँटाहरू सबै अरू भग्नावशेषहरू छ। यो ठाउँ चाहिँ अब एकदमै राम्रो ठाउँ छ।
भनेको पहिलेको सदरमुकाम यहीँ थियो।
यहाँ केही समय बस्यो राणाहरू
ए,
केही समय बसेर पछि पानीको अलिक असुविधा भएको कारणले गर्दाखेरि सरेको हो। अब यो चाहिँ किन बसेको रहेछ भने इलाम जिल्लालाई यहाँबाट बसेर कहाँ कहाँ सबै वडा गाउँपालिकाहरू गाविसहरू त्यतिखेर कसरी देख्न सकिन्छ त भन्ने हिसाबले चाहिँ यहाँबाट धेरैवटा देखिने भएकोले गर्दाखेरि यहाँ बसेको रहेछ। खोज्दै आउँदाखेरि
त्यही भएर टावर पनि यो सबैको सेन्टरमा सबैतिर टावर नेटवर्क टिपोस् भनेर राखेको रहेछ यहाँ।
हजुर यहाँबाट सबैतिर देख्न सकिन्छ। यहाँले उग्रेको दिनमा यता पारी के अरे नेपालटार, साकेजुङ, यता पुवामजुवा, माईपोखरी, माबु, जमुना, माईमजुवा, पारी नामथालिङ, सोयाङ होइन, त्यहाँदेखि लिएर तल हाम्रो गोदोकहरू, गोदोक, त्यहाँदेखि माई नगरपालिकाको धेरैवटा ठाउँ, सिद्धिथुम्का सबै ठाउँ वरिपरि त्यसले धेरै जसो एउटा दुइटा कतिवटा बाहेक सबै देखिन्छ।
हजुर, इलामको सबै ठाउँ देखिन्छ। ए, खुलेको बेला।
सिद्धिथुम्का देखिन्छ, पारी सबै देखिन्छ नि खुलेको बेला।
ए, अनि यो संरक्षण किन नगरेको रहेछ राज्यले?
राज्यले संरक्षण यो कोठीहरूको त अब त्यसरी अहिले गरेको छैन, यहाँ पनि अहिले इँटाहरू चाहिँ भेटिन्छ होइन।
हजुर।
तर अब अहिले पछिल्लो समयमा यो पर्यटकहरू अलिक धेरै आउने, घुम्न आउने गर्ने र बाटोहरू बनाउँदैछ, यो बाटोहरू बनेको छ, यहाँ आउने गाडीहरू आउँछ होइन। अब यसलाई पिकनिक स्पटहरू बनाएको छ, पिकनिक खानेहरू मान्छेहरू आउँछ। यो अलिकति व्यक्तिको जग्गा परेको कारणले गर्दाखेरि यसलाई अलिकति धेरै अगाडि बढाउन सकेको
ए, यो डाँडा चाहिँ व्यक्तिको पर्यो।
हजुर। पछि त्यतिखेर नाप्दाखेरि व्यक्तिको नाममा नाप्यो।
हजुर
अनि अहिले अब यो चाहिँ यो रिङ रोड एरियाभरि सार्वजनिक जग्गा छैन यहाँ।
हजुर
अनि सार्वजनिक जग्गा हुँदा नहुँदान्जेलसम्म व्यक्तिको भएको ठाउँमा यो चाहिँ केही पनि योजनाको कामहरू नआउने रहेछ।
हजुर
अब यो गाउँपालिकाले नगरपालिकाले प्रयास चाहिँ गर्दैछ यो जग्गालाई यता संस्थाको नाममा ल्याउने, पालिकाको नाममा लिएर भयो भने चाहिँ अनि यो टुरिज्म स्पट एकदमै राम्रो हुने ठाउँ हो।
हजुर। ए ल, यो अत्यन्तै राम्रो सुन्दर ठाउँ रहेछ।
इको टुरिज्मको लागि त अझै राम्रो काम पिकनिक।
होमस्टेहरू सञ्चालन गर्न चाहिँ यहाँ चाहिँ राम्रो हुने रहेछ। भग्नाशेषहरू पनि रहेको छ, उहिलेको पुरानो पुरानो इँटाहरू यहाँ रहेको छ भनेर उहाँले भन्नुभएको छ।